साथीहरूलाई म नेपालको विद्यालय शिक्षाको मूल्याङ्‌कन प्रणालीको बारेमा अलिकति भन्छु। नेपालको विद्यालय शिक्षाको मूल्याङ्‌कन प्रणाली, नेपालको विद्यालय शिक्षामा हालको मूल्याङ्‌कन प्रणाली कस्तो रहेको छ, विद्यालय शिक्षामा मूल्याङ्‌कन प्रणाली सम्बन्धी व्यवस्था के छ त्यसका बारेमा म भन्छु। मूल्याङ्‌कन प्रणाली है त। ल, नेपालको विद्यालय शिक्षामा मूल्याङ्‌कन प्रणाली, यो पढ्न रेडी हुनुहुन्छ साथीहरू? यो सजिलो छ, हेर्नुहोस् है त। ल, प्राविको भ्याकेन्सी खुल्छ कि खुल्दैन सर भन्न छ। के को शिक्षकको? शिक्षकको त भ्याकेन्सी खुलिरहेछ अहिले, फर्म भर्नुहोस् खुरुखुरु होइन। ल, छिट्टै गर्नु पर्यो सर क्लास भन्नुभएको छ, क्लास त सुरु भइसक्यो यो कुरो बुझ्नु नि। ल, प्राविको होइन र भन्नुभएको छ। प्राविको भनेको तपाईँको चाहिँ के को भन्नुभयो? शिक्षक सेवाको भन्नुभयो। ओके, ठिकै छ, शिक्षक सेवाको पनि हो यो, केही छैन, शिक्षक सेवाको पनि भइहाल्यो, यसमा त केही छैन। ल हेर्नुहोस् है त, नेपालको विद्यालय शिक्षामा मूल्याङ्‌कन प्रणाली कस्तो छ भन्ने सन्दर्भमा साथीहरूलाई म भन्छु, ए ठिक छ होइन, ओके। ल, नेपालको विद्यालय शिक्षामा मूल्याङ्‌कन प्रणाली कस्तो छ सबैभन्दा पहिला जानौँ। एउटा परीक्षा लिने सिस्टम छ हाम्रो, परीक्षा लिने सिस्टम छ, परीक्षा सञ्चालन र प्रमाणीकरण। एउटा सबैभन्दा पहिला साथीहरूले बुझ्नुपर्ने, हाम्रो परीक्षा सञ्चालन र प्रमाणीकरण कसले कसले गर्ने हो, प्रमाणीकरण भन्छन् होइन, त्यो बुझौँ सबैभन्दा पहिला। प्रमाणीकरण, परीक्षा सञ्चालन र प्रमाणीकरण कसले कसले गर्ने त? नेपालको विद्यालय शिक्षामा मूल्याङ्‌कन प्रणालीको कुरा गर्दाखेरि परीक्षा सञ्चालन र प्रमाणीकरण, त्यसको प्रमाणपत्र वितरण समेत कसले गर्ने? यो अब विद्यालय तहले गर्ने परीक्षा कुन कुन हो त? विद्यालयले गर्ने परीक्षा कुन कुन हो साथीहरू? ल भन्नुहोस् त, कमेन्ट लेख्नुहोस् त। विद्यालयले कुन कुन तहको परीक्षा लिन्छ? कुन कुन तहको परीक्षा लिने हो विद्यालयले? विद्यालयले लिने परीक्षा भनेको कक्षा 1 देखि 7 सम्म 9 कक्षाको परीक्षा लिने हो। अहिलेको स्थितिमा हाम्रा दस्तावेजहरूले भन्छन्, हाम्रो दस्तावेज भनेको राष्ट्रिय पाठ्यक्रम प्रारूप, लेटर ग्रेडिङ निर्देशिका, यस्ता यस्ता कुराहरू छन् क्या, त्यसले यसो भन्छ साथीहरू। त्यसैले कक्षा 1 देखि 7 सम्मको परीक्षा, कक्षा 1 देखि 7 सम्मको परीक्षा, 7 सम्मको परीक्षा एउटा लिन्छ। त्यसै गरी 9 कक्षाको परीक्षा, कक्षा 9 को परीक्षा। तर अब 11 कक्षाको पनि त लिइराखेको छ नि सर, हाम्रो दस्तावेजहरूले त्यसो भन्दैन। हाम्रो व्यवहारमा चाहिँ 11 कक्षाको परीक्षा पनि विद्यालय तहमा भइरहेछ, विद्यालयले लिइरहेछ। तर हाम्रो दस्तावेजहरू राष्ट्रिय पाठ्यक्रम प्रारूप, लेटर ग्रेडिङ निर्देशिका, यस्ता दस्तावेजहरूले चाहिँ हैन कक्षा 11 12 को परीक्षा कसले गर्ने भनेर भनेको छ, त्यो चाहिँ 11 12 को परीक्षा चाहिँ राष्ट्रिय परीक्षा बोर्डलाई जिम्मा छ। त्यसैले विद्यालयले गर्ने परीक्षा कक्षा 1 देखि 7 सम्मको परीक्षा र कक्षा 9 को परीक्षा। अर्को अब स्थानीय तहले गर्ने परीक्षा कुन हो? स्थानीय तहले गर्न पाउने परीक्षा। अब कतिपय साथीहरूलाई लाग्न सक्छ कक्षा 5 को परीक्षा पनि हाम्रो त स्थानीय तहले लिइरहेछ हैन, त्यस्तो लाग्न सक्छ नि, तर त्यस्तो होइन, उसको अधिकार चाहिँ होइन, तर लिन चाहिँ पायो, माथिल्लो तहले म लिन्छु भन्न चाहिँ पायो, तर उसको अधिकार भनेको आधारभूत तहको अन्तिममा हुने परीक्षा, जसलाई 8 कक्षाको परीक्षा भन्छन्, आधारभूत तहको अन्तिम परीक्षा। स्थानीय तहको अधिकार भनेको के रहेछ? आधारभूत तहको अन्तिम परीक्षा, आधारभूत तहको अन्तिम परीक्षा जुन कक्षा 8 मा हुने परीक्षा, यसलाई के भनिन्छ? कक्षा 8 को परीक्षा। कक्षा 8 को वार्षिक परीक्षा चाहिँ कसले लिनेछ? स्थानीय तहले लिनेछ। अर्को कुरा, राष्ट्रिय पाठ्यक्रम प्रारूपले कक्षा 10 को परीक्षा कसले हुन्छ, कसले गर्ने भनेर छ, त्यो चाहिँ प्रदेश तहलाई रहेको छ, प्रदेश सरकारले गर्ने अधिकार हैन। प्रदेश सरकारलाई कुन तहको परीक्षा गर्ने अधिकार छ भन्यो भने माध्यमिक शिक्षा परीक्षा कक्षा 10, कक्षा 10 को परीक्षा गर्ने अधिकार प्रदेश सरकारलाई हो, गर्न मात्रै नसकेको हो हैन। त्यहाँ चाहिँ जनशक्तिको व्यवस्थापन, संरचना, सबै कुरा परीक्षा समितिका कुरा होलान् हैन। त्यहाँको चाहिँ भौतिक अवस्था, परीक्षा गर्ने भनेपछि त त्यहाँ बिल्डिङ छुट्टै चाहियो, संरचना चाहियो है, त्यहाँ चाहिँ के चाहियो त, जनशक्ति चाहियो, सबै कुराको बन्दोबस्त नमिलिसकेर हो, नत्र भने प्रदेश सरकारलाई कक्षा 10 को परीक्षा गर्ने, परीक्षा सञ्चालन र प्रमाणीकरण गर्ने अधिकार दिएको छ है। अर्को कुरा साथीहरूले बुझ्नुपर्छ, त्यो चाहिँ सङ्घीय सरकार, सङ्घीय सरकारमा चाहिँ यो परीक्षा सम्बन्धी काम गर्ने के छ त, राष्ट्रिय परीक्षा बोर्ड छ।
त्यो राष्ट्रिय परीक्षा बोर्ड सङ्घ अथवा राष्ट्रिय परीक्षा बोर्ड, नेपाल सरकार अन्तर्गत राष्ट्रिय परीक्षा बोर्ड, यो राष्ट्रिय परीक्षा बोर्डको अधिकार भनेको चाहिँ के हो त साथीहरू? कक्षा 11 12 को परीक्षा सञ्चालन प्रमाणीकरण गर्ने अधिकार कक्षा 11 र 12। यो 11 को चाहिँ विद्यालयले गरिरहेको हो व्यवहारिक रूपमा, तर अधिकार कसलाई छ? राष्ट्रिय परीक्षा बोर्डलाई रहेको छ है त। ल, अब जिन्दगानीमा यसमा केही कन्फ्युजन छ साथीहरूलाई? छैन। यसमा कन्फ्युजन छ। अब आधारभूत तहको मूल्याङ्‌कन कसरी हुन्छ, माध्यमिक तहको मूल्याङ्‌कन कसरी हुन्छ, हाम्रो पाठ्यक्रमहरूले के भन्छन् हैन, त्यसमा हामीले जान्नुपर्छ। यस्तै यस्तै कुराबाट पनि हामीलाई क्वेसन सोधिरहेको हुन्छ हैन, कुन कुन तहको परीक्षा कसले गर्ने भन्ने सन्दर्भमा यो साथीहरूलाई मैले भने है। ल, अब आधारभूत तहमा कस्तो खालको मूल्याङ्‌कन प्रणाली छ, माध्यमिक तहमा कस्तो मूल्याङ्‌कन प्रणाली रहेको छ, त्यसका बारेमा साथीहरूलाई म भन्छु। आधारभूत तहमा विद्यार्थी मूल्याङ्‌कन कस्तो रहेको छ? आधारभूत तहमा दुई खालको मूल्याङ्‌कन प्रणाली छ। एउटा मूल्याङ्‌कन भनेको बढी से बढी आधारभूत तहमा निर्णयात्मक मूल्याङ्‌कन भन्दा निर्माणात्मक मूल्याङ्‌कन, सुधारात्मक मूल्याङ्‌कन हैन, त्यो सिकाइका लागि मूल्याङ्कनलाई बढी जोड दिएको छ आधारभूत तहमा। त्यसको कुराकानी अब हामीले जानौँ। अब आधारभूत तहमा मूल्याङ्‌कन प्रणाली है त, यसको डिटेलमा पनि जान्छु म अहिले, टेन्सन मान्नु परेन साथीहरू। आधारभूत तहमा मूल्याङ्‌कन प्रणाली कस्तो छ, आधारभूत तहमा मूल्याङ्‌कन प्रणाली कस्तो छ, यो त मैले अघि परीक्षाको कुराकानी गरेको होइन। आधारभूत तहमा मूल्याङ्‌कन प्रणाली कस्तो छ? अहिले कक्षा 1 देखि 12 सम्म एउटै लेटर ग्रेडिङ रहेको छ। कतिपय विद्यालयहरूलाई त्यो पनि कतिपय त थाहै छैन, हाम्रो नयाँ आइसक्यो थाहै हुँदैन, कतिपय त्यस्तो स्थिति पनि छ हाम्रो विद्यालयमा हैन, अवस्था चाहिँ जटिलै छ। ल, आधारभूत तहमा मूल्याङ्‌कन कस्तो छ त, कस्तो अवस्था छ अहिले भन्न खोजेको। अब अहिले कक्षा 1 देखि 3 सम्म चाहिँ वास्तवमा के छ त, पूर्ण रूपमा सिकाइका लागि मूल्याङ्‌कन। पहिला पहिला निरन्तर विद्यार्थी मूल्याङ्‌कन भन्ने गरेका थियौँ हामीले, कन्टिन्युअस एसेसमेन्ट सिस्टम भन्ने गरेका थियौँ। त्यो कन्टिन्युअस एसेसमेन्ट सिस्टमलाई अहिले के भन्छन्, सिकाइका लागि मूल्याङ्‌कन। सिकाइको मूल्याङ्‌कन होइन है, त्यो चाहिँ के का लागि, सिकाइका लागि, सिक्ने सिकाउने कामकै लागि मूल्याङ्‌कन गर्ने भन्ने कुरा अवलम्बन गरेको छ। 4 कक्षादेखि 8 कक्षासम्म चाहिँ के छ त, आन्तरिक मूल्याङ्‌कन र बाह्य मूल्याङ्‌कन छ। त्यो कुराकानी पनि हामीले गर्नुपर्छ। ल, अब कक्षा 1 3, कक्षा 1 देखि 3 सम्म, 1 3 सम्म एकीकृत पाठ्यक्रम रहेको छ, साथीहरूलाई थाहा छ। यसमा चाहिँ सिस्टम के छ भने पूर्ण रूपमा भनेको चाहिँ के हो भने 100% भनेको हो के। पूर्ण रूपमा भनेको चाहिँ 100% भनेको 100% सिकाइका लागि मूल्याङ्‌कन, सिकाइका लागि मूल्याङ्‌कन, सिकाइका लागि मूल्याङ्‌कन। त्यो भनेको आन्तरिकै मूल्याङ्‌कन भयो, सबै आन्तरिक गर्दै सिक्दै हैन गर्ने सिकाइका लागि मूल्याङ्‌कन, जसलाई हामीले सुधारात्मक मूल्याङ्‌कन भन्छौँ, निर्माणात्मक मूल्याङ्‌कन भन्छौँ। ल, 100% पूर्ण रूपमा सिकाइका लागि मूल्याङ्‌कन, यस्तो खालको सिस्टम रहेको छ है। त्यसको व्यवस्था पनि 1 देखि 3 सम्म कसरी मूल्याङ्‌कन हुन्छ, के के मूल्याङ्कनका साधनहरू रहेका छन्, त्यसका बारेमा पनि जानौँला, केही छैन। सबैभन्दा पहिला त्यो चाहिँ कति पर्सेन्ट हुन्छ त भन्दा 100% सिकाइका लागि मूल्याङ्‌कन, 100% वर्ष दिनभरि नै सिक्ने सिकाउने सिक्ने सिकाउने, सिकाइका लागि नै मूल्याङ्‌कन, के सिकाउने कामका लागि नै मूल्याङ्‌कन। कति सिक्यो भनेर मूल्याङ्‌कन गर्ने होइन कि त्यो चाहिँ सिकाउनैका लागि पहिला मूल्याङ्‌कन गर्ने। अनि सुधारात्मक मूल्याङ्‌कन भनेकै यही हो अहिले हैन। विद्यार्थीको चाहिँ कक्षा कार्य, परियोजना कार्य, सिर्जनात्मक कार्यहरू, क्रिया कार्य हैन, विद्यार्थीले गरेको टेस्टहरू, हाजिरी, विद्यार्थीको व्यवहार हो, विद्यार्थीको व्यवहार अनुशासन हेरेर मात्रै मूल्याङ्‌कन गर्ने, त्यस्तो खालको सुधारात्मक मूल्याङ्‌कन भनेर भन्छौँ हैन। त्यसमा चाहिँ हामीले के राख्नुपर्छ, एउटा फाइल बनाएर राख्नुपर्छ, पोर्टफोलियोमा आधारित मूल्याङ्‌कन रहेको छ है त, पोर्टफोलियोमा आधारित मूल्याङ्‌कन रहेको छ। सबभन्दा पहिला यो बुझ्नु पर्यो साथीहरूले। अब कक्षा 4 देखि 8 सम्म चाहिँ एकै खालको मूल्याङ्‌कन प्रणाली रहेको छ। 4 कक्षामा जे हो 8 कक्षामा पनि त्यही हो, 4 कक्षामा जे हो 8 कक्षामा पनि त्यही हो, विषय पनि त्यही नै त्यही हो। 4 कक्षामा जुन विषय पढाइ हुन्छ 8 कक्षामा पनि त्यही विषय पढाइ हुन्छ हैन। 4 देखि 8 सम्म चाहिँ एउटै खालको मूल्याङ्‌कन प्रणाली रहेको छ, जसलाई हामीले आन्तरिक मूल्याङ्‌कन र बाह्य मूल्याङ्‌कन हैन, बाह्य मूल्याङ्‌कन अन्तिम परीक्षालाई बाह्य मूल्याङ्‌कन यहाँ भन्ने गरिएको छ है, अन्तिम परीक्षालाई बाह्य मूल्याङ्‌कन भन्ने गरिएको छ। कक्षा 4 देखि 8 सम्म चाहिँ के छ त भन्दा 50% आन्तरिक मूल्याङ्‌कन यो 50लाई पनि टुक्राइएको छ, कसरी कसरी मूल्याङ्‌कन गर्ने, यो 50लाई पनि 50 भित्र पनि 36मा के गर्ने, 10मा के गर्ने, हैन, 4मा के गर्ने भन्ने कुरा यो 4 36 10 भनेर हामीले यसलाई पनि विभाजन गर्न सक्छौँ। अहिले गरौँला। पहिला 4 देखि 8 सम्म कस्तो व्यवस्था रहेको छ त भन्दा 50% आन्तरिक मूल्याङ्‌कन व्यवस्था रहेको छ। आन्तरिक जसलाई निर्माणात्मक भन्छ, जसलाई सुधारात्मक भन्छौँ हामी, आन्तरिक मूल्याङ्कनको व्यवस्था रहेको छ। आन्तरिक मूल्याङ्‌कन भने अर्को 50% बाँकी रहेको 50% चाहिँ के रहेको छ? बाह्य मूल्याङ्‌कन रहेको छ। यो सर्फेसली साथीहरूले यो कुरा बुझौँ, अनि भित्र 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 जाउँला हामी, अहिले टेन्सन मान्नु परेन। यसको पनि 4 8मा पनि 50लाई कसरी भनिन्छ, 50लाई कसरी क्यालकुलेट गरिन्छ, अर्को 50लाई कसरी क्यालकुलेट गरिन्छ भन्ने कुरा पनि हेरौँला। ल, यहाँसम्म केही कन्फ्युजन छ साथीहरू? आधारभूत तहमा मूल्याङ्‌कन कसरी हुँदो रहेछ भन्ने कुरा यो हो, हैन। आधारभूत तहमा मूल्याङ्‌कन कसरी हुँदो रहेछ भन्ने कुरा रहेको छ। अब माध्यमिक तहमा पनि आन्तरिक मूल्याङ्‌कन र बाह्य परीक्षा भन्ने सिस्टम रहेको छ। आन्तरिक मूल्याङ्‌कन चाहिँ कम्तीमा 25% हैन, त्यो चाहिँ निर्माणात्मक मूल्याङ्कनका आधारमा तयार गर्ने हो। अर्को बाह्य परीक्षा भन्ने चाहिँ 75% निर्णयात्मक मूल्याङ्‌कन हुने गरेको छ। ल, कक्षा 1 देखि 3 सम्मको मूल्याङ्‌कन र कक्षा 4 देखि 8 सम्मको मूल्याङ्‌कन यो तरिकाले हुन्छ है त। 50-50 रहेको छ। यो 50 भित्र पनि के रहेको छ त? त्यसमा 4 36 10 भन्ने हुन्छ हैन। 4 36 10 कक्षामा उपस्थिति, सहभागिता, परियोजना र प्रयोगात्मक कार्य र त्रैमासिक परीक्षा, तीनटा क्याटेगोरीमा छुट्याएको छ। त्यसमा पनि विषयगत फरक फरक हुन्छ हैन। सुनाइ, बोलाइ, लेखाइ, पढाइ नेपालीमा हुन्छ, रिडिङ राइटिङका कुरा अङ्ग्रेजीमा हुन्छ हैन, विज्ञानमा, स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कलामा फरक फरक रहेको छ। त्यसका बारेमा पनि हामी गफ गरिहाल्छौँ। सबैभन्दा पहिला यो कुरा बुझ्नुभयो साथीहरूले? ल लेख्नुहोस् त। ल, यसमा केही कन्फ्युजन छैन। 4 देखि 8 कक्षासम्म 50-50, आन्तरिक 50%, बाह्य परीक्षा भनेको यो बाह्य परीक्षा अन्तिम परीक्षालाई नै यहाँ कक्षा 4 देखि 8 सम्म बाह्य परीक्षाको रूपमा लिएको छ, यति मात्रै हो। अरू यो 50 भनेको चाहिँ विभिन्न इन्टरनल कुराहरू, वर्षभरि गरिरहने कुराहरू चाहिँ 50% हैन। अब कति पूर्णाङ्क हो सर भन्नु साथीहरूले, पूर्णाङ्कमा आधारित अहिलेको पाठ्यक्रम होइन, सबैको 100% अहिले सबै विषयको 100% हो अहिले है त। कसैको पनि घटी बढी छैन, सबैको 100%। अहिले पूर्णाङ्कमा आधारित पाठ्यक्रम होइन, अहिले चाहिँ पाठ्य घन्टा र कार्य घन्टा तोकिएको छ, तैपनि सबैको पूर्णाङ्क कति हो? 100 हो है त। प्रतिशतमा आधारित पाठ्यक्रम हो यो, यति भन्न सक्छौँ अहिले हामीले। अब माध्यमिक तहमा परीक्षा प्रणाली कस्तो रहेको छ, माध्यमिक तहमा मूल्याङ्‌कन कस्तो छ भन्ने सन्दर्भमा हामी हेरौँ। माध्यमिक तहमा मूल्याङ्‌कन है त। ल, माध्यमिक तहमा मूल्याङ्‌कन कस्तो रहेको छ भन्दा एउटा निर्माणात्मक परीक्षाका आधारमा आन्तरिक मूल्याङ्‌कन, जसलाई हामीले आन्तरिक मूल्याङ्‌कन भन्छौँ, आन्तरिक मूल्याङ्‌कन निर्माणात्मक आधारमा एउटा आन्तरिक मूल्याङ्‌कन। माध्यमिक तह भनेको कक्षा 9 देखि 12 सम्म एउटै हो है त, कक्षा 9 देखि 12 सम्म एउटै हो। आन्तरिक परीक्षा, आन्तरिक मूल्याङ्‌कन, आन्तरिक मूल्याङ्‌कन चाहिँ कम्तीमा 25% रहेको छ है। आन्तरिक मूल्याङ्‌कन कम्तीमा कति रहेको छ? 25% रहेको छ भने बाह्य परीक्षा चाहिँ 75% को रहेको छ है त। बाह्य परीक्षा 75% रहेको छ। बाह्य परीक्षा चाहिँ 75%, 100 पूर्णाङ्कमध्ये 25% चाहिँ आन्तरिक मूल्याङ्‌कन, जसलाई हामीले कम्तीमा 25% भनेर भन्छौँ। त्यो बाह्य परीक्षा भनेको 75%, जसलाई हामीले निर्णयात्मक मूल्याङ्‌कन भन्छौँ। यो चाहिँ माथिको चाहिँ निर्माणात्मक मूल्याङ्‌कन हो। यो चाहिँ के हो साथीहरू? निर्माणात्मक मूल्याङ्‌कन हो। निर्माणात्मक मूल्याङ्‌कन निर्माणात्मक हो भने यो चाहिँ बाह्य परीक्षा चाहिँ के हो? यो चाहिँ निर्णयात्मक मूल्याङ्‌कन हो है, निर्णयात्मक मूल्याङ्‌कन हो। यो चाहिँ निर्णयात्मक मूल्याङ्‌कन हो। बाह्य परीक्षालाई निर्णयात्मक मूल्याङ्‌कन भनियो, जुन चाहिँ 75% हुन्छ हैन, 75% हुन्छ कम्तीमा। त्यो माथि 25 भएपछि त बाँकी त 75 भइहाल्यो, साथीहरूलाई थाहा छ। कक्षा 9 को परीक्षा विद्यालयले गर्छ, कक्षा 10, 11, 12 को परीक्षा बाह्य हुन्छ, 10 कक्षाको परीक्षा प्रदेशले गर्छ, 11 र 12 को सङ्घीय सरकारको हाम्रो के गर्छ? राष्ट्रिय परीक्षा बोर्डले गर्छ। यो कुरामा त साथीहरूलाई कन्फ्युजनै भएन। छ कन्फ्युजन यहाँ? ल लेख्नुहोस्।
कन्फ्युजन छ? ल, कसैलाई कन्फ्युजन छ भने साथीहरू लेख्नु होला है। ओके, कति साथीहरूलाई कन्फ्युजन छ भने यहाँ लेख्नु होला। अब हामी कक्षा 1-3 मा सर 100% सिकाइका लागि मूल्याङ्कन त भन्नुभयो, तर कसरी कसरी हुन्छ सर, कुन कुन साधनहरूको प्रयोग गरिन्छ हैन भनेर साथीहरूले सोध्नुभयो भने त्यसका बारेमा पनि म भन्छु। अनि 1-3 मा कसरी हुन्छ, 4-5 मा कसरी हुन्छ, लेटर ग्रेडिङ कस्तो छ जिन्दगानीमा, त्यो समेत हामीले बुझ्नुपर्छ। त फीको बारेमा भनिदिनुहोस् सर भनेर चाहिँ लास्टमा भन्नुहुन्छ अहिले सरले हैन, होम सर आउनुहुन्छ होला सायद। ठिक छ, केही बुझ्नु भएको छैन भने भन्नु होला त साथीले। एकजना साथीले लेख्नु भएको रहेछ, म त्यसको बारेमा फेरि भनिदिन्छु। अहिले परीक्षा प्रणाली यो हो, अहिलेको परीक्षा प्रणाली हाम्रो दस्तावेजहरूले भनेको है। अब त्यो लागू हुने कुरामा बिस्तारै होला। कक्षा 1 देखि 7 सम्म, कक्षा 1 2 3 4 5 6 7 यो कक्षासम्मको परीक्षा विद्यालयले गर्ने, कक्षा 9 को परीक्षा विद्यालयले सञ्चालन गर्ने, प्रमाणीकरण पनि विद्यालयले गर्ने। स्थानीय तहकोले गर्ने काम के हो त? हाम्रो चाहिँ स्थानीय तहले गर्ने काम चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 मा लेखिएको छ। 2074 6 महिना 29 गतेमा के भनिएको छ? प्रासा प्रामा गागा बिबी साबी साबी सा बिनी ट्युसन पढ्ने हो आ भनेको छ नि। आधारभूत तहको अन्तिम परीक्षा, आधारभूत तहको परीक्षा सञ्चालन, त्यसको अनुगमन व्यवस्थापन गर्ने काम स्थानीय तहको हो अथवा गाउँपालिका नगरपालिकाको हो। त्यही भएर त्यहाँ लेखेको कुरा स्थानीय सरकार सञ्चालन ऐन 2074 मा भनिएको विषयवस्तु हो आधारभूत तहको अन्तिम परीक्षा, कक्षा 8 को परीक्षा है त। ल, अब यो प्रदेश सरकारले गर्ने, हाम्रो चाहिँ प्रदेश सरकारको कामभित्र कार्यविभाजन नियमावली 2074 मा प्रदेश सरकारको सामाजिक विकास मन्त्रालय शिक्षा विकास निर्देशनालयको काम कर्तव्य र अधिकारभित्र हेर्नुभयो भने माध्यमिक तहको परीक्षा सञ्चालन लेखेको छ। माध्यमिक तहको परीक्षा सञ्चालन भनेको माध्यमिक शिक्षाको कक्षा 10 को परीक्षा सञ्चालन हैन, कक्षा 10 को सञ्चालन त्यहाँ लेखिएको विषयवस्तु हो है। अब सङ्घको यो राष्ट्रिय परीक्षा बोर्डको काम कक्षा 11 र 12 को परीक्षा, अब कति कति कक्षाको परीक्षा बाह्य परीक्षा हुनेछ हैन, त्यो चाहिँ सार्वजनिक परीक्षा भन्यो भने कक्षा 10 11 12 हैन, कक्षा 8 को चाहिँ स्थानीय तहभित्र हुन्छ। यो कुरा बुझ्नु पर्यो सबैभन्दा पहिला। यो मैले भनिसकेँ साथीहरूलाई। यो चाहिँ कस्तो छ त आन्तरिक मूल्याङ्कन र बाह्य मूल्याङ्कन कस्तो कस्तो छ, आधा आधा छ कि बराबरी छ कि के छ? पहिला पहिला त 1-3 सम्म उदार कक्षोन्नति थियो, 4-5 मा 50-50 थियो, 6-7 मा 60-40 थियो, त्यस्तो थियो जमानामा। अहिले पाठ्यक्रम फेरियो हैन, पाठ्यक्रम फेरियो। पाठ्यक्रम 10-10 वर्षमा के हुन्छ, परिवर्तन हुन्छ, 5-5 वर्षमा पुनरावलोकन हुन्छ र प्रत्येक वर्ष अद्यावधिक हुन्छ। त्यसै अनुरूप फेरिएको हो यो पाठ्यक्रम है त। यो चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूपले भनेको, मैले भने होइन, यो चाहिँ हाम्रा दस्तावेजहरूले भनेको, हाम्रो ऐन कानुन नियम नीति नियमहरूले भनेका कुरा होइन। ल, अब यो माध्यमिक तहमा यस्तो हुन्छ भनेर भने मैले, होइन सर 1-3 मा 100% सिकाइका लागि मूल्याङ्कन भन्नुभयो, के हो जिन्दगानीमा कुरो होइन, के हो त कुराकानी भन्दाखेरि त्यो कुराकानी पनि म गराउँछु साथीहरूलाई। ल लेख्नुहोस् है त। गर्न त विद्यालयले गर्छ, तर गरे पनि हाम्रा दस्तावेजले त्यही बोल्छ, जे बोलो त्यही लेख्यो है त। ल, अब कक्षा 1-3 मा मूल्याङ्कन कसरी, कक्षा 1 देखि 3 सम्म को कुराकानी अलिकति दोहोऱ्याउँ साथीहरूलाई। कक्षा 1 देखि 3 सम्म 100% सिकाइका लागि मूल्याङ्कन भनेको हो नि, 100% सिकाइका लागि मूल्याङ्कन। अब यसका मूल्याङ्कनका तरिकाहरू जान्नुपर्छ। यसका मूल्याङ्कनका तरिकाहरू र साधनहरू, कमौली पकासा सोवाकु भनेपछि याद भइहाल्यो, नौवटा मूल्याङ्कनका तरिका 9वटा। यसका कक्षा 1 देखि 3 सम्म मूल्याङ्कनका तरिका कतिवटा, 9वटा रहेका छन् मूल्याङ्कनका तरिका है त। मूल्याङ्कनका तरिका भनेपछि के जान्नु पर्यो साथीहरूले, कमौली सम्झनु पर्यो। कमौली, कमौली, कमौली पकास सोअकु है त, यति जान्नु पर्यो। सोअकु यतिवटा तरिका हो, 9वटा तरिकाहरू रहेका छन्। कक्षा 1 देखि 3 सम्म मूल्याङ्कनका तरिकाहरू कतिवटा रहेका छन् र शिक्षकले के गर्न सक्छन्, उपयुक्त तरिकाहरू अपनाउन सक्छन् है। उपयुक्त तरिका, उपयुक्त विधिहरू, उपयुक्त साधनहरू कक्षा कोठामा प्रयोग गर्न पाउँछन् शिक्षकले।
के के गर्न पाउने हो त? यो पहिलाको जस्तो होइन अहिले। कमौली पकासा सोहकु यतिवटा तरिकाहरू अपनाउने हो। यसलाई भन्छन् मूल्याङ्कनको तरिका। कक्षा 1 देखि 3 सम्म मूल्याङ्कनको तरिका है त। त के हो कमौली भने? क भनेको कक्षा सहभागिता हो। कक्षामा कतिको सहभागिता हुन्छ भनेर हामीले प्रश्न गराएर हेर्न सक्छौँ हैन। हामीले श्रेणी मापन गरेर हेर्न सक्छौँ, रुजु सूची प्रयोग गरेर हेर्न सक्छौँ, अवलोकन गरेर हेर्न सक्छौँ। त्यो कक्षा सहभागिता। त मौखिक कार्य हैन, लि भनेको चाहिँ लिखित कार्य, लिखित पनि गर्न सक्छौँ, मौखिक पनि गर्न सक्छौँ। परियोजना र प्रयोगात्मक कार्य पनि गर्न सक्छौँ। विद्यार्थीहरूले गरेका प्रदर्शनका कुराहरू पनि हेर्न सक्छौँ। कार्य सम्पादन र प्रदर्शन भनेको उनीहरूले स्वमूल्याङ्कन गरेर आएर पनि हामीले मूल्याङ्कन गर्न सक्छौँ। सहपाठी मूल्याङ्कन भन्ने विषयवस्तु पनि अहिले मूल्याङ्कनको साधनको रूपमा आएको छ। अहिले अभिभावकले कस्तो प्रतिक्रिया दिन्छन् विद्यार्थीका बारेमा भन्ने पनि हाम्रो मूल्याङ्कनको तरिका छ। कुराकानी छलफल त भइ नै हाल्यो जिन्दगानीमा, हो कि होइन? ल लेख्नु होला साथीहरू। ल कमौली पकासा सोहकु, यसलाई के भन्छन्? कक्षा सहभागिता। अब सबैको लेखिदिन्छु म, don't worry. कक्षा सहभागिता यो भनेको मौखिक कार्य, मौखिक कार्य। अर्को लि भनेको लिखित कार्य, लिखित कार्य हैन। प्र भनेको चाहिँ के हो? परियोजना र प्रयोगात्मक कार्य हैन। प भनेपछि परियोजना भइहाल्यो। अब यो भनेको कार्य सम्पादन तथा प्रदर्शन, कार्य सम्पादन तथा प्रदर्शन है। सो भनेको आफैले गर्ने मूल्याङ्कन, सो मूल्याङ्कन, सो मूल्याङ्कन है। अ भनेको चाहिँ अब के हो? अभिभावकको प्रतिक्रिया, अभिभावक प्रतिक्रिया है त। अभिभावकले कस्तो प्रतिक्रिया गर्छन् भन्ने कुरा हो। सहभागी रह्यो, सहपाठी मूल्याङ्कन, सहपाठी मूल्याङ्कन। अर्को साथीलाई कस्तो नजरले हेर्छ भन्ने पनि मूल्याङ्कनको साधन हो। कु भनेको चाहिँ कुराकानी छलफल, त्यो कुको यता लेखिदिन्छु। कु भनेको चाहिँ कुराकानी छलफल, कुराकानी छलफल। ल यति मूल्याङ्कनको साधन प्रयोग गरेर प्रत्येक सिकाइ उपलब्धिमा 1 2 3 4 दिनुपर्छ विद्यार्थीहरूलाई। प्रत्येक सिकाइ उपलब्धिमा 1 2 3 4। अहिले चाहिँ सिकाइ उपलब्धि पछि मूल्याङ्कन गर्ने हो। त्यही भएर त सिकाइका लागि मूल्याङ्कन दोहोऱ्याइ दोहोऱ्याइ गर्नुपर्छ। विद्यार्थीहरूले 1 2 3 ल्यायो भने फेरि पुनः मूल्याङ्कन गर्नुपर्छ, पुनः सुधारात्मक सिकाइ गरेर मूल्याङ्कन गर्ने, त्यस्तो खालको प्रचलन रहेको छ जिन्दगानीमा। ल लेख्नुहोस् त के छ, ठिक छ। ल कमौली पकासा सोहकु, कमौली पकासा सोहकु है त। सार्नु भएको छैन होला साथीहरूले, एकचोटि हेर्नु होला। कमौली पकासा सोहकु, कक्षा सहभागिता, मौखिक कार्य, लिखित कार्य, परियोजना कार्य, कार्य सम्पादन प्रदर्शन हैन, पकासा सहपाठी मूल्याङ्कन, सो मूल्याङ्कन, अभिभावक प्रतिक्रिया र कुराकानी छलफल। यति हो मूल्याङ्कनको साधन कक्षा 1 र 3 मा है त। मूल्याङ्कनका तरिकाहरू यिनीहरू हुन्। साधन त अब हामीले रुजु सूची, घटना वृत्त अभिलेख, रुब्रिक्स, श्रेणी मापन, विभिन्न फारमहरू, अवलोकनहरू गर्न सकियो। र सिकाइ उपलब्धि पछि मूल्याङ्कन गर्ने। अब प्रत्येक सिकाइ उपलब्धिका लागि 1 2 3 4 अङ्क प्रदान गर्ने। प्रत्येक सिकाइ उपलब्धि सकिएपछि प्रत्येक सिकाइ उपलब्धिमा रेटिङ स्केल गर्नुपर्ने हुन्छ, रेटिङ गर्नुपर्ने हुन्छ। प्रत्येक सिकाइ उपलब्धिमा के त रेटिङ गर्नुपर्ने हुन्छ, मापन गर्नुपर्ने हुन्छ हैन। त्यसलाई भन्छन् रेटिङ गर्ने। रेटिङ भने थाहा छ? रेटिङ सिकाइ उपलब्धि पछि हामीले के गर्नुपर्छ? रेटिङ गर्नुपर्छ। रेटिङ जानो, रेटिङ। अब रेटिङ भनेको चाहिँ विद्यार्थीहरूलाई 1 दिने कि 2 दिने कि 3 दिने कि 4 दिने, सिकाइ उपलब्धि सकेपछि दिनुपर्छ। कस्तो विद्यार्थीलाई 1 दिने त, कस्तो विद्यार्थीलाई 2 दिने, कस्तो विद्यार्थीलाई 3 दिने, कस्तो विद्यार्थीलाई 4 दिने त, जिन्दगानीमा। प्रत्येक सिकाइ उपलब्धिमा त्यहाँ विभिन्न सिकाइ उपलब्धिहरू तोकिएको हुन्छ, पाठ्यक्रममा तोकिएको छ। प्रत्येक सिकाइ उपलब्धि पछि रेटिङ गर्ने जिन्दगानीमा। कसरी रेटिङ गर्ने त? 1 2 3 4 क सा रा उ सम्झनु पर्यो। क सा रा उ, कमजोर, सामान्य, राम्रो, उच्च, त्यसलाई क सा रा उ भनेर भन्छ। त्यसलाई चाहिँ उपलब्धि स्तर, विद्यार्थीको उपलब्धि स्तर मापन चाहिँ 1 2 3 4 मा भयो। पहिला जस्तो ठिक लाउने सिस्टम होइन अहिले। त के हो त कसाराउ भनेको? क भनेको कमजोर हो, सा भनेको सामान्य हो, कसा रा भनेपछि राम्रो हो, उ भनेपछि उच्च हो। त कस्तोलाई कमजोर भन्ने त, कस्तोलाई कमजोर भन्ने त्यो पनि जान्नुपर्छ। यो पनि सजिलो छ है। नआधेमा, नआधेमा भनेपछि सकिहाल्यो। नआधेमा भन्यो भने मुख्य सिकाइ उपलब्धिहरू त्यहाँ राखिएको छ हाम्रो पाठ्यक्रममा। त्यस्तो मुख्य सिकाइ उपलब्धिहरू हासिल गर्न सकेन, प्राप्त गर्न सकेन, त्यस्तोलाई 1 दिनुपर्छ है। सबै सिकाइ उपलब्धिमा सुधार चाहियो, विद्यार्थीलाई सुधारात्मक मूल्याङ्कन आवश्यकता छ अझै पनि, त्यसलाई 1 दिने। तर आधा आधा गरेको छ, आधा आधा भन्न सक्छ, त्यस्तो बालबालिका छन् भने त्यस्तालाई एउटा सिकाइ उपलब्धि सकिएपछि त्यसलाई 2 दिनुपर्छ। त्यसको सिकाइ उपलब्धि सकिएपछि फेरि लास्टमा एकमुष्ट निकाल्नु पनि पर्छ, त्यो शिक्षकले गर्ने हो हैन। न आ भनेको चाहिँ आंशिक रूपमा सिकाइ उपलब्धि चाहिँ हासिल गरेकोलाई न आ भनेको, आ भनेको त्यो नआधेमा। यसलाई सम्झनुहोस्, कसाराउ नआधेमा, नआधेमा। अब क्वेसन कसरी सोध्छ, क्वेसन कसरी सोध्छ भने नि यसरी क्वेसन सोध्छ। आंशिक रूपमा सिकाइ उपलब्धि हासिल गरेको, आंशिक रूपमा सिकाइ उपलब्धि हासिल गरेको विद्यार्थीहरूलाई कक्षा 1 देखि 3 सम्म कुन उपलब्धिमा राखिन्छ? 1 2 3 4। तपाईँ त 2 भन्न सक्छ। त्यति बेला अप्सन हाम्रो के भयो? 2 एन्सर भयो। त्यही त हो नि, 2 भन्ने अप्सन चाहिँ राइट एन्सर भयो। त्यसैले नआधेमा, यो के हो, यसको मिनिङ के हो नआधेमा, यो के भाषा बोलेको हो भन्ने साथीहरूलाई लाग्ला। त्यसलाई चाहिँ सर्टकटमा हामीले सम्झिने तरिका हो। न भनेको नसकेको, आ भनेको आंशिक रूपमा सकेको, धे भनेको धेरै जसो हासिल गरेको, र मा भनेको माथिल्लो समेत भनेको नआधेमा। सर्टकटमा सम्झाउँदाखेरि हामीले के भन्छौँ? न भनेको चाहिँ नसकेको, के नसकेको, के नसकेको भन्नु होला नि फेरि, सिकाइ उपलब्धि नसकेको, नसकेको, सिकाइ उपलब्धि हासिल गर्न नसकेको, यसलाई सर्टकटमा नसकेको भन्ने। आ भनेको आंशिक, आधा आधी हासिल गरेको, जसलाई हामीले आंशिक भनेर भन्छौँ। आंशिक, आंशिक भनेको केही केही भनौँ न, मुख्य सिकाइ उपलब्धि आंशिक रूपमा हासिल गरेको, अझै पनि सुधार चाहिँ चाहिएको छ उसलाई। 2मै कहाँ पुग्यो र? 2 भने त 50% मात्रै भयो नि, अझै सुधार चाहिएको छ भनेर। अब धे भनेको चाहिँ धेरै जसो, त्यो 75% भने जस्तो हो कि होइन, धेरै जसो भनेको धेरै जसो, धेरै जसो सिकाइ उपलब्धि हासिल गरेको, तैपनि उसलाई सुधार त चाहिन्छ, 100 त पुगेको छैन अझै पनि भन्नु भने। मुख्य सिकाइ उपलब्धि हासिल चाहिँ गरिसक्यो, अझै माथिल्लो समेत हासिल गर्यो, माथिल्लो समेत भन्यो भने चाहिँ त्यस्तो विद्यार्थीलाई चाहिँ त्यो सिकाइ उपलब्धिमा कति दिने? 4 दिने, माथिल्लो समेत भनेर भन्छ। ल, नबुझ्नु भएको भए साथीहरूले भन्नुहोला। कक्षा 1 देखि 3 सम्म कमौली, पकास, सोहकु भन्ने 9वटा मूल्याङ्कनका तरिकाहरू अपनाएर विद्यार्थीको प्रत्येक सिकाइ उपलब्धिमा विद्यार्थीको के गरिन्छ? परीक्षण गरिन्छ र विद्यार्थीलाई सुधारात्मक मूल्याङ्कन पटक पटक सिकाइको अवसर दिइन्छ, पटक पटक सिकाइको अवसर दिइन्छ र प्रत्येक सिकाइ उपलब्धिमा मूल्याङ्कन गर्दा 4वटा रेटिङ गरिन्छ, 4वटा रेटिङ, 4वटा नम्बरमा मापन गरिन्छ कक्षा 1 देखि 3 सम्म, 1 2 3 4। मुख्य त्यस्तालाई के भनिन्छ? 1 मापन गर्ने, त्यसलाई त्यसको उपलब्धि स्तर चाहिँ कमजोर हो, त्यो विद्यार्थीको उपलब्धि स्तर कमजोर हो। 2 प्राप्त गर्ने, त्यो सिकाइ उपलब्धिमा 2 प्राप्त गर्ने विद्यार्थी सामान्य खालको हो, 3 प्राप्त गर्ने विद्यार्थी राम्रो हो र 4 प्राप्त गर्ने विद्यार्थी उच्च खालको हो, उच्च खालको, ऊ भनेपछि माथिल्लो, यसरी सम्झे पनि हुन्छ। ल ल साथीहरू लेख्नुहोस् त जिन्दगानीमा के छ यहाँ, केही छ कन्फ्युजन? ल केही कन्फ्युजन छ? यहाँ केही कन्फ्युजन छ भने साथीहरू राख्नु होला। ल लेख्नुहोस् त जिन्दगानीमा यहाँ केही कन्फ्युजन छ? अब क्वेसन कसरी सोध्छ सर? हो सही हो, तपाईँले भन्नुभएको सही हो। परारै साल प्राथमिक तहमा सोधेको थियो। मुख्य सिकाइ उपलब्धि धेरै जसो हासिल गरेको विद्यार्थीलाई कुन स्तरले मापन गरिन्छ अथवा त्यसरी सोध्छ क्वेसन, होइन? यो मानसिक रूपले हासिल गरेकोलाई कहाँ राखिन्छ भन्न सक्छ, 2मा राखिन्छ भन्न पर्यो। धेरै जसो हासिल गरेकोलाई कहाँ राखिन्छ भन्न सक्छ, त्यसलाई 3मा राखिन्छ भन्नु पर्यो। माथिल्लो समेत हासिल गरेकोलाई कहाँ राखिन्छ, मुख्य सिकाइ उपलब्धि हासिल गरेर पनि माथिल्लो समेत हासिल गरेकोलाई कहाँ राखिन्छ भनेर, होइन? त्यसरी क्वेसन सोध्छ। 1 2 आएको छ भने त्यसलाई जसरी हुन्छ सुधारात्मक मूल्याङ्कन गरेर 3 पुर्याउनु पर्छ। त्यस्तालाई 3 प्राप्त गरेको छ भने फेरि त्यस्ता विद्यार्थीलाई पटक पटक मूल्याङ्कन गरेर पटक पटक सिकाइको अवसर दिएर 4 पुर्याउनु पर्छ। जसरी हुन्छ 4 पुर्याउने चाहिँ हाम्रो के हो, टार्गेट हो। ल यसरी मूल्याङ्कन गरिन्छ भन्ने कुरा त साथीहरूले केही कन्फ्युजन साथीहरूलाई छैन होला भन्ने मलाई लाग्छ। के कन्फ्युजन छ यहाँ? छैन। अनि त्यसको चाहिँ चारैले गुणन गरेर हाम्रो के गरिन्छ, उपलब्धि स्तरको मूल्याङ्कन गरिन्छ। लेटर ग्रेडिङ चाहिँ के गरिन्छ 1 देखि 12 सम्म सर भन्नुभएको छ। लेटर ग्रेडिङ त साथीहरूलाई थाहा नै छ। अहिले कक्षा 1 देखि 12 सम्म एउटै खालको लेटर ग्रेडिङ छ। कक्षा 1 देखि 12 सम्म एउटै खालको लेटर ग्रेडिङ छ। लेटर ग्रेडिङ कक्षा 1 देखि 12 सम्म एकै खालको लेटर ग्रेडिङ छ है त। यसलाई यो कसले भनेको जिन्दगानीमा, यो कसले भनेको भनेर भन्नुभयो भने यो भनेको चाहिँ हामीले भने होइन, मैले भने नि होइन, तपाईँले भने नि होइन, सरकारको दस्तावेजले भनेको, नेपाल सरकारको दस्तावेज। जुन दस्तावेज आयो पुसको 7 गते 2078 सालमा है, 2078 सालमा पुसको 7 गते आयो, पुसामा आयो, मुसाखाना आयो है त। ल हेर्नुहोस् है त, मुसाखाना के आयो, लेटर ग्रेडिङ निर्देशिका भन्ने आएको छ। लेटर ग्रेडिङ निर्देशिका, अहिलेको निर्देशिकाले के भन्छ त्यसको कुरामा पनि जानौँ हामी। लेटर ग्रेडिङ निर्देशिका 2078 पुसको 7 गते आयो। यसको दुई पटक संशोधन भइसकेको छ अहिलेसम्म। पहिलो संशोधन त्यही वर्ष भयो, त्यही वर्ष 2078 साल 11 को महिना 18 गते भयो हैन। मूल्य भइ नै हाल्यो के हैन, जुङ्गा मठारेर भइ नै हाल्यो। के छ जिन्दगानीमा, ठिक छ, लेख्नुहोस् है। अनि दोस्रो संशोधन पनि भयो, दोस्रो संशोधन पनि भइ नै हाल्यो। दोस्रो संशोधन कहिले भयो? 2080मा भयो, वैशाखको 21 गते भयो। यो कुराकानी पनि साथीहरूले बुझ्नु पर्यो। यो लेटर ग्रेडिङ निर्देशिका। अब यो लेटर ग्रेडिङ निर्देशिका अनुसार कक्षा 1 देखि 12 सम्मको अहिलेको लेटर ग्रेडिङ कस्तो छ भन्न सोध्छ। क्वेसन के भनेर आउन सक्छ, कुनै विद्यार्थीले 100 पूर्णाङ्कको मूल्याङ्कनमा 100 पूर्णाङ्कको परीक्षामा 56 अङ्क प्राप्त गर्यो, उसको ग्रेड पोइन्ट कति हो, ग्रेड कति हो भन्न सोध्छ क्वेसन है। त्यसरी क्वेसन सोध्छ, हामीलाई त्यो कुरा जान्नुपर्छ। लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार के के छ त? पहिलो संशोधन, दोस्रो संशोधन भइसकेको छ। साथीहरूले यो कुरा बुझ्नु पर्यो। अहिले सी र डी ल्याउनै पर्छ, 75% हाजिरी हुनै पर्छ हैन। यो व्यवस्था छ, त्यो व्यवस्था छ। यसको कति अलिकति कुराकानी गरौँ। अब हामी त अरू क्लासमै गरिहाल्छौँ। अब लेटर ग्रेडिङ सिस्टम कस्तो छ? लेटर ग्रेडिङ सिस्टम कस्तो छ? अहिले 8वटा ग्रेडको व्यवस्था छ। कतिवटा ग्रेडको व्यवस्था छ? 8वटा ग्रेडको व्यवस्था छ। अब साथीहरूलाई यसको प्रतिशतका आधारमा त्यसको ग्रेड पोइन्ट, त्यसको चाहिँ ग्रेड, त्यसको व्याख्या, त्यति कुरा जान्नुपर्छ। एउटा प्रतिशत, उपलब्धि विद्यार्थीले हासिल गरेको प्रतिशत, त्यस पछाडि ग्रेड पोइन्ट, अनि त्यसको ग्रेड, त्यसको त्यो ग्रेडको व्याख्या, यति जान्नुपर्छ। अब यहाँ 90 र सोभन्दा माथि, 90 देखि 100 भनौँ, यसले कुरा तपाईँले बुझिहाल्नुहुन्छ। 80 देखि 90 भन्नु कुराकानी बुझिहाल्नुहुन्छ। 70 देखि 80 भन्नु, 70 भन्दा माथि 80 भन्दा कम भने हो यसले, हैन? 60 देखि 70 भनौँ, कुरो बुझिहाल्नुहुन्छ। 1 2 3 4 5, 50 देखि 60 भनौँ, कुरो बुझिहाल्नुहुन्छ। 6, 40 देखि 50 भनौँ, कुरो बुझिहाल्नुभयो, हैन? 7 हो, 35 देखि 40 भन्नु कुरो बुझिहाल्नुहुन्छ। र आठौँमा 35 भन्दा कम, आठौँमा चाहिँ के छ, 35 भन्दा कम। अहिले 8वटा ग्रेड भनेको यही हो, 8वटा ग्रेड भनेको यही हो। अब ग्रेड पोइन्ट भनेको 40बाट घटाउँदै आयो भइहाल्छ, 40 36 यसरी क्या है, हैन? बिचमा दशमलव राखिदिनु त हो नि। 32 28 हो, 24 20 16 यसरी राखिदिँदा भइहाल्छ नि, हैन? यसरी राखिदिनु। अब ग्रेड भनेको चाहिँ के हो? A A B B C C D, A plus A B plus B C plus C D, त्यसपछि अर्कोको ग्रेड चाहिँ के, एनजी, हैन? के हो यसको चाहिँ ग्रेड पोइन्ट चाहिँ छैन, तर आउँदाखेरि चाहिँ हाम्रो के आउँछ, एनजी आउँछ। ल, A plus A B plus B C plus C D, D मात्रै हो अहिले, डी प्लस छैन, र एनजी। अब यहाँ व्याख्या चाहिँ के छ, O O E V G S A B N, ओई भिजी साबन, ओई भिज्यो साबन, सम्झँदाखेरि ओई भिजी साबन, यसरी याद गर्न सक्छौँ। आउटस्ट्यान्डिङ, हैन, यसलाई के भन्छौँ, आउटस्ट्यान्डिङ भन्छौँ, आउटस्ट्यान्डिङ, हैन, एक्सलेन्ट, एक्सलेन्ट, भेरी गुड हो, गुड, स्याटिस्फ्याक्टरी, हैन, एक्सेप्टेबल, बेसिक र not graded. Non graded होइन कि not graded. यो कुराकानी बुझ्नुहुन्छ? बुझिरहनु भएको छ? ल हेर्नुहोस्, अब नेपालीमा चाहिँ के छ त जिन्दगानीमा, है बुझ्नुहोस्। यो अहिलेको हो है साथीहरू, टिएससीको नि काम लाग्ने रहेछ सर भन्न छ, लाग्छ। यो जताततै शिक्षा सेवाको तपाईँले प्रासा दिनुहुन्छ, बिनी दिनुहुन्छ, के के दिनुहुन्छ, सबैमा काम लाग्छ, सबैतिर काम लाग्छ। ल अब यहाँ झुकिने भनेको के हो साथीहरूले? अब यो not graded भने त अवर्गीकृत हो, यसलाई वर्गीकरण गरिएको छैन भने हो। बेसिक भने त बेसिक भनेको आधारभूत भने हो, त्यसमा पनि झुकिने ठाउँै छैन। एक्सेप्टेबल भनेको चाहिँ के हो? ग्राह्यता दिने, मान्य गर्ने भनेको, एक्सेप्ट गर्न सक्ने भनेको एक्सेप्टेबल भइहाल्यो। यसमा त कुनै कुनै कन्फ्युजनै छैन, हैन? ओइ भिजी साबन है, ओइ भिजी साबनमा कुनै कन्फ्युजन छ? लेख्नुहोस् त। ओइ भिजी साबन, ओइ भिजी साबन भने के हो? ओइ भिजी साबन, ओइभिजी साबन, एसएबिएन साबन भनेको। अब यसमा चाहिँ कहिलेकाहीँ के भनेर आउँछ भने नि, अघिल्लो साल पनि सोधेको थियो, यहाँनिर चाहिँ नेपालीमा सोधिन्छ। अब कस्तो सम्बन्ध छ भने नि, यो एक्सेलेन्ट र गुडको सम्बन्ध छ, यसको र यसको सम्बन्ध छ, यसको र यसको सम्बन्ध छ, यति बुझ्ने ल। एक्सेलेन्ट र गुडको सम्बन्ध छ, भेरी गुड र आउटस्ट्यान्डिङको सम्बन्ध छ। यति सम्झेपछि सकिहाल्यो है। अति उत्तम र उत्तम, यो गुड भनेको चाहिँ उत्तम हो, आउटस्ट्यान्डिङ भने चाहिँ के हो, के अरे एक्सेलेन्ट भने चाहिँ अति उत्तम हो, अति उत्तम उत्तम। यसमा नि नेपालीमा सोध्छ कहिलेकाहीँ सोध्छ क्वेसन होइन, त्यो बेला चाहिँ उता साइडमा लेख्न पुगेन, तर ऊ कहाँ लेखिदियो, यहाँ लेखिदियो, यसमा आउटस्ट्यान्डिङ भनेको के हो? सर्वोत्तम, सर्वोत्तम भन्छ नि, विज्ञापनतिर आउँछ सर्वोत्तम सिमेन्ट भनेर हैन। आउटस्ट्यान्डिङ भनेको त्यो चाहिँ के हो? सर्वोत्तम, आउटस्ट्यान्डिङ हो, सर्वोत्तम। कसको सम्बन्ध छ रे? यसको र यसको, एक्सलेन्ट र गुडको सम्बन्ध छ। त्यो भेरी गुड चाहिँ बिचमा छिर्या मात्रै हो के, अति उत्तम भन्ने चाहिँ बिचमा छिर्या मात्रै हो, नत्र के अरे भेरी गुड भन्ने चाहिँ बिचमा छुटेको मात्रै हो, नत्र भने उत्तम र अति उत्तम ठ्याक्कै सम्झने। गुड भनेको उत्तम, एक्सलेन्ट भनेको अति उत्तम, गुड भनेको उत्तम, उत्तम, यो भनेको अति उत्तम, अति उत्तम भन्छौँ। र यहाँनिर बिचमा भेरी गुड भन्ने छिरेको छ। भेरी गुड भनेको चाहिँ के हो? उत्कृष्ट भने हो, उत्कृष्ट। भेरी गुड भनेको चाहिँ उत्कृष्ट, उत्कृष्ट है। अब अरू त सेटिस्फ्याक्टरी भनेको त के हो? सेटिस्फाई हुने, सन्तोषजनक हो हैन। ग्राह्य, एक्सेप्टेबल भनेको चाहिँ के हो? ग्राह्यता दिने, मान्य दिने भनेको भने हो। यो बेसिक भनेको सामान्य हो, not graded भनेको अवर्गीकृत हो। यसमा त कन्फ्युजन हुनै पर्दैन, अवर्गीकृत हो, अवर्गीकृत। अब कक्षा 4, 5, 6, 7, 8 को मूल्याङ्कन कसरी हुन्छ त्यसका बारेमा गफ गरौँ। कक्षा 4, 8 मा मूल्याङ्कन हैन, कक्षा 4, 8 मा मूल्याङ्कन कस्तो छ? अघि पनि मैले भनिहालेँ साथीहरूलाई, 4, 8 मा मूल्याङ्कन कस्तो छ अरे? 50% 50-50 छ भन्नु भने हो, 50-50। 50 भनेको बाह्य मूल्याङ्कन, बाह्य है, 50 भनेको बाह्य, अनि अरू यो भित्री 50 भनेको के हो त? आन्तरिक हो, आन्तरिक मूल्याङ्कन। यो आन्तरिक 50लाई पनि के भनेर छुट्याएको छ भने 4, 36, 10 भनेर छुट्याएको छ। 4, 36, 10 भनेर छुट्याएको छ। 4 भनेको उपस्थिति कक्षा सहभागिता हो, 4 भनेको उपस्थिति र कक्षा सहभागिता हो। यो पनि विषय पछि फरक फरक छ हैन, कक्षा सहभागिता हो। अनि यो परियोजना र प्रयोगात्मक कार्य हो। 36 भनेको परियोजना र प्रयोगात्मक कार्य हो। यो 10 भनेको चाहिँ त्रैमासिक परीक्षा हो। पहिलो त्रैमासिक परीक्षा 5, दोस्रो त्रैमासिक परीक्षा 5। हुन त धेरैवटा परीक्षा लिए पनि अन्तिममा त्यसलाई कन्भर्ट कतिमा गर्ने? 10मा गर्ने हैन। हाम्रो त दुईटा भन्दा बढी परीक्षा हुन्छ, त्यही भएर धेरैवटा परीक्षा भयो भने त्यो 10लाई पनि के गरेको छ? टुक्र्याएको छ। यसमा त कन्फ्युजन हुनु परेन हैन। यस्तो छ कक्षा 4 देखि 8 सम्मको मूल्याङ्कन प्रणाली यस्तो हो है। अब कक्षा 4, 8 मा यो छ बाह्य मूल्याङ्कन, यो 50 पूर्णाङ्कको 2 घन्टाको परीक्षा हुन्छ, यो पनि बुझ्नु होला, 2 घन्टाको परीक्षा हुन्छ। विशिष्टीकरण तालिकाले त्यसो भन्छ साथीहरू। कक्षा 4, 8 मा 2 घन्टाको परीक्षा 50 पूर्णाङ्क, 8 कक्षाको परीक्षा 50 पूर्णाङ्क 2 घन्टा हुन्छ, यो बुझ्नु पर्यो है। ल, अब कक्षा 9, 10 मा के हुन्छ? कक्षा 9, 10 मा माध्यमिक तहमा के हुन्छ? माध्यमिक तह कक्षा कति 9, 12 मा के हुन्छ? यसमा चाहिँ कम्तीमा 25% आन्तरिक मूल्याङ्कन, आन्तरिक र 75% बाह्य छ। 75% बाह्य, बाह्य परीक्षा 75% को हुँदाखेरि 3 घन्टा परीक्षा हुन्छ, यो बुझ्नु पर्यो। र आन्तरिक परीक्षालाई पनि कसरी विभाजन गरिएको छ अरे साथीहरू? यसलाई पनि कसरी विभाजन गरेको छ? 3, 16 र 6 भनेर विभाजन गरिएको छ। 3, 16 र 6, कुरो बुझ्नु नि। ल, यो निमाविको हो कि माविको भन्न छ, कोर्स उस्तै उस्तै नै हो हैन। कोर्स माध्यमिक तहको भए पनि निम्न माध्यमिक तहको भए पनि उस्तै उस्तै नै हो, त्यसैले चिन्ता मान्नु परेन। 4, 36, 10 को पनि विषय पछि नै फरक छ भन्न छ, फरक छ, तर अहिले हामीले हेरिरहनु परेन, अहिले हामी त्यसमा गएनौँ है। अब 3, 16, 6 भने चाहिँ के हो त? 3 भनेको चाहिँ उपस्थिति कक्षा सहभागिता बापत आन्तरिक मूल्याङ्कन 25% भारलाई पनि यसरी विभाजन गरिएको छ। 3, 16, 6 यो चाहिँ माध्यमिक तहमा। 16 भनेको प्रयोगात्मक र परियोजना कार्य, 6 भनेको त्रैमासिक परीक्षा, यस्तो गरिएको छ। योलाई नि 3 भनेको उपस्थिति, यो चाहिँ माध्यमिक तहमा उपस्थिति र कक्षा सहभागिता, उपस्थिति र कक्षा सहभागिता 3। प्रयोगात्मक र परियोजना कार्य, यो पनि विषय अनुसार फरक फरक हुन्छ। यो 16 अनि अघिको 26 के अरे 36 मा चाहिँ परिवर्तन छ, त्यो चाहिँ विषय पछि फरक फरक है। प्रयोगात्मक परियोजना कार्य हुन्छ भने यो 6 भनेको चाहिँ त्रैमासिक परीक्षा हो। यो हाम्रो आन्तरिक मूल्याङ्कनको मार्गदर्शन छ नि 2080, त्यसले भनेको है। ओके, ल हामीले यति नै गर्छौँ आज।